कानुन व्यवसायी मित्रहरूमा हार्दिक नमस्कार, सञ्चारकर्मीहरूमा हार्दिक नमस्कार।
नेपाल बार एसोसिएसनले आयोजना गरेको
कानुन व्यवसायीलाई एउटा किसिमले चाहिँ पन्छाएर करप्सन नभएको र अहिलेको हाम्रो जल्दो बल्दो इस्यु हरेक अदालतको परिकल्पना पनि गर्न सक्दैन। यो समितिदेखि लिएर नियमावली बनाउनुदेखि लिएर गर्दै आएकोमा चाहिँ यो किसिमको जुन समिति र बारलाई पन्छाउँदै, बारको भोइसलाई पन्छाउँदै, एजेन्डालाई पन्छाउँदै हामी बारसँग आबद्ध सम्पूर्ण कानुन व्यवसायी।
न्याय परिषदको गैर संवैधानिक नियमावली चाहिँ को विरोधमा नेपाल बार एसोसिएसनले एक वर्षदेखि जुन कुरा गर्यो, संविधानको धारा 141 को (1) र (3) को विपरीत हुने गरी जुन नियमावली संशोधन गरियो, त्यसको विरोधमा नेपाल बार एसोसिएसनले वर्ष दिनदेखि भन्दाखेरि पनि नसुनेपछि हामी बाध्य भएर अस्ति न्याय परिषदमा धरनामा रह्यौँ। न्याय परिषदको बैठकमा भने आज पनि न्याय परिषदको बैठक छ भन्ने कुरा जानकारी भएको र सो विषयमा कार्यदल बनिसकेपछि कार्यदलमा समेत कुनै कुरा नराखेर यसरी लगातार नेपाल बारले गरेको यो जुन जायज कुरा हो यसलाई बेवास्ता गरेका कारणले गर्दाखेरि हामी बाध्य भएर आज चाहिँ यो खबरदारी सभा हामीले गरेका हौँ। अब न्याय परिषदको बैठक यदि बसेर यो कुरालाई अगाडि बढाउने कोसिस भयो भने हामी पुनः धरनामा बस्छौँ र यो कुराको विरुद्धमा चाहिँ हामी लागिरहनेछौँ भन्ने कुरा अनुरोध गर्छौँ। पेलेर लानु भने हामी फर्दर कार्यक्रम नेपाल बार एसोसिएसनको कार्यसमिति बसेर त्यसलाई चाहिँ हामी फर्दर कार्यक्रम कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी जानकारी गराउँछौँ। तर यो असंवैधानिकताको विरोधमा नेपाल बार एसोसिएसन लगातार कार्यक्रम गरिरहेको छ। हामी हुनसक्छ त्यसरी नै न्यायाधीश नियुक्त गरियो भने ती न्यायाधीशहरूको बहिष्कारको कार्यक्रम पनि आउन सक्छ। अहिले चाहिँ हामीले भोलि पुनः यो धरना कार्यक्रममा कन्टिन्यू राख्ने हामी गरी आजको कार्यक्रम विसर्जन भएको छ।
नेपाल बारको कम्पाउन्डमा भोलि 1 बजे आइदिनुको लागि अनुरोध गर्छु।